ई ज्ञान गुन्जो युट्युब च्यानलमा आउनुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आजको सेयर मार्केट सम्बन्धी भिडियोमा तपाईहरूलाई म एउटा नयाँ कम्पनीको आईपीओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। आजको यस भिडियोमा नेपाल एग्रो माइक्रोफाइनान्सले 1 करोड 44 लाखको आईपीओ निष्कासन गर्ने विषय सम्बन्धी जानकारी दिनेछु। यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाल एग्रो माइक्रोफाइनान्सको आईपीओ सम्बन्धी अहिलेसम्म प्राप्त भएको सूचना तपाईहरू सामु प्रस्तुत गर्नेछु। नेपाल एग्रो माइक्रोफाइनान्सले साधारण सेयर अर्थात् आईपीओ निष्कासन गर्ने जानकारी दिएको छ। यस माइक्रोफाइनान्सले 100 रुपियाँ अङ्कित दरमा 1 करोड 44 लाख रुपियाँ बराबरको 1,44,000 किता साधारण सेयर जारी गर्नेछ। कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। 2073 साल असोजदेखि कारोबार सञ्चालन गरेको यस नेपाल एग्रो माइक्रोफाइनान्सको 10 जिल्लामा कार्यक्षेत्र रहेको छ। माइक्रोफाइनान्सले कास्की, पर्वत, बागलुङ, तनहुँ, पाल्पा, सल्यान, रोल्पा, प्युठान, गुल्मी र लमजुङ गरी 10 जिल्लामा सेवा प्रदान गर्दै आएको छ। यस वित्तीय संस्थाले 26 शाखा कार्यालयबाट करिब 8,000 विपन्न परिवारलाई लघुवित्त सेवा प्रदान गरेर वित्तीय लाभ दिएको छ। नेपाल एग्रो माइक्रोफाइनान्सको केन्द्रीय कार्यालय पोखरामा अवस्थित छ। कम्पनीको जारी पुँजी 4 करोड 80 लाख रुपियाँ छ। कम्पनीले जारी पुँजीको 30%ले हुन आउने सेयर सर्वसाधारणलाई बिक्री गरेपछि चुक्ता पुँजी 4 करोड 80 लाख पुग्नेछ। आईपीओ निष्कासन पश्चात कम्पनीमा संस्थापक सदस्यको 70% स्वामित्व र सर्वसाधारणको 30% स्वामित्व कायम हुनेछ। नेपाल एग्रो माइक्रोफाइनान्सको आईपीओ निष्कासन मिति भने तय भएको छैन। निष्कासन मिति तय भएपछि तपाईहरू सामु फेरि अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी तपाईँ यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनमा क्लिक गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। साथीहरू, सेयर मार्केट सम्बन्धी आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। आज्ञा दिनुहोस्। नमस्कार।